Guys, welcome to back to our new sir भिडियोमा DRC Congo from Pyuthan guys. म चाहिँ ट्याक्क आएर होइन 6 घन्टा ड्युटीहरू यस्तो बवाल तरिकामा काम गरेर निभाइहालेँ। अब चाहिँ मैले यता बिफहरू काट्नु पर्नेछ। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला गाइज, अनि च्यानल सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले सुन्दर अफ्रिकाबाट कोङ्गोबाट पुरा भ्लग गर्दैछु। एन्ड मलाई भ्लग गर्न एकदम मन लाग्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, के छ, तपाईँहरूलाई सल्लाह सुझाव दिनु। मकैहरू पोल्दैछु, ट्याक्क मकै खाने आज। पुरा यहाँ चाहिँ यस्तो चिजहरू पाउँछ क्या, नेचुरल नेचुरल होइन। अनि ट्याक्क चपाती बन्नको लागि यता चाहिँ राजमा बोइल हुँदैछ। अनि ट्याक्क मकैहरू पाक्दैछ गाइज यतातिर। अनि तलतिर फेरि कुखुरा पनि खेल्दैछ मेरो। बस यही नै हो गाइज है। म चाहिँ मकैहरू खाँदैछु। टक्कै जेठले हिजो ल्याउँछ, हिजो ल्याउनु भनेको थियो, आज चाहिँ राखिदिइरहेको छु। आज भाँच्यो भएपछि गुलियो हुन्थ्यो, कहिले भाँचेको अलिक गुलियो थिएन। बवाल त थिएन। बाहिरतिर पानी पर्ला जस्तो भइरहेको गाइज। आजकल त दिनमा दुई तिनचोटि पानी पर्छ यतातिर। कुहिरो चाहिँ लाग्दैन यतातिर। सो गाइज, यही नै हो, मैले चाहिँ मकैहरू टक्क खाइ पनि सकेँ होइन। सो अलि गुलियो रहेछ, अब कहिले भाँचेको मकै बजारबाट किनेर त लिएको हो होइन, मकै खान पाइयो। सो मैले चाहिँ पाँचवटा अन्डा किनेर ल्याएको छु बाहिरबाट। अब चाहिँ अन्डा फ्राइड राइस बनाएर खाएर म आरामदायी गर्छु गाइज। के गर्नु अब, एक्लै छु परदेशमा। पुरा रातिको समयमा यस्तो छ होइन, आकाशभरि बादल, मनमा छ पीडा, के गर्नु भन्नु कसलाई होइन। सो यही नै हो गाइज, यही नै हो। मैले चाहिँ ट्याक्क मकैहरू पनि खाइहालेँ पोलेर होइन। ट्याक्क फेरि यसो पाँचवटा अन्डाको हाफ बोइल खानु पऱ्यो भन्ने सोचिरहेको थिएँ, बट त्यो भएन। मैले चाहिँ ट्याक्क राइस फेरि पानीमा हालिहालेँ होइन, मेरो लागि अलिकति। र मैले अन्डा राइस बनाउँछु, ट्याक्क दुईवटा अन्डाको, तिनवटा अन्डाको चाहिँ हाफ बोइल बनाउँछु अनि खाएर ट्याक्क सुत्छु गाइज। के गर्नु होइन, परदेशमा एक्लै छु यार, मन कहिले काहीँ निराश भइदिन्छ, घरको यादहरू आइदिन्छ होइन, के गर्नु यार। म यतातिर आउनु गाइज, फ्लाइटमा 9 घन्टा माथि मात्र उडेर आएको गाइज। Mumbai to Ethiopia, Ethiopia to कोङ्गोमा आएको गाइज होइन। सो आउँदाखेरि चाहिँ भरे रमाइलो भएको थियो आउँदाखेरि जस होइन फ्लाइटमा। गाइज, मैले चाहिँ ट्याक्क अन्डा राइस बनाउँदै थिएँ। यहाँ चाहिँ एकदम मसँग एकदम मिल्नुहुन्छ, त्यही भएर आउनुभयो। उहाँले पनि म पनि खान्छु भनेर मैले अलिकति क्वान्टिटी बढाएको छु। उहाँले चाहिँ मलाई सिद्रा दिनु अरे, कापेन र जिना। सो गाइज, यो चाहिँ सिद्रा हो, मसिनो खाले होइन। यहाँले चाहिँ काम गर्नुहुन्छ, जस्तो एसीहरू सफा गर्ने, एसीहरूको बारेमा सबै यताउति। सेलरी पनि राम्रो छ, कमसेकम 1000भन्दा उफ्री नै छ यहाँको। अनि ट्याक्क जहिले पनि आउनुहुन्छ, एकदम बवाल तरिकामा खानाहरू बनाउनुहुन्छ कि यहाँले, आतो बनाउने, कहिले आफ्नो मेहनतले बनाउनुहुन्छ। अस्तिको भिडियोमा मैले चिकन बनाउँदै गरेको भिडियोमा पनि यहाँले नै त्यो माडे साग लिएर आउनु भएको थियो, उहाँले नै बनाएको। You name? You name?
Robert.
Robert. Okay, Robert and me today eating अन्डा राइस. Okay, अनि यहाँ चाहिँ गाइस होइन, टक्क अन्डा राइसहरू पाक्दैछ, पाकिसक्यो। अब चाहिँ नुन टेस्ट गरेर हामीले खान्छौँ। यतातिर मलाकी यहाँको लागि खानाहरू एकदम नेचुरल खान्छन् यिनीहरूले, नुन मात्रै हाल्ने हो होइन, नुन तेल पनि बेसी हाल्ने होइन। यिनीहरू एकदम स्यादा खानाहरू खान्छन्। अनि त्यही नै गाइस हाम्रो रातिको भ्यू। अब चाहिँ म ट्याक्क हामीले खाना खान्छौँ। ट्याक्क दुईवटा पलाटोमा मैले यति नै खाने भएँ, मेरो साथीले अलिक बेसी दिन्छु। अनि बाजेले पनि खाने अरे। झाँची पेन्दा। ए अङ्गारे। This half boil. Half boil.
Egg rice, egg rice. India full full buntu ipenda.
Oh, egg rice, yeah? It's good. Mi penda.
Ingine chicken ingi jakruk. Ingine juri kam mi phane chicken. Chicken rice.
Chicken rice, yeah.
So guys, हामीले चाहिँ बसेर ट्याक्क दुई भाइले खाना खाँदैछौँ। उहाँले मलाई दिनुभएको छ सिद्रा, म एक दिन यसलाई चाहिँ पकाउँछु बबाल तरिकामा। यही नै हो हाम्रो भिडियो। हाम्रो खुवाइ चाहिँ आज अन्डा राइस भयो दुईजनाको लागि। भिडियो मी होइका YouTube, YouTube.
No, ma'am. I'm eating egg rice. It tastes good. It's my first time to eat this rice. Yeah, Nepal good. Nepal people are good in preparing food. Try them if you want good food.
Ya maana sana kuishi na muntu saa huyu, Papa Indra, muntu wa maana, muntu mheshimiwa mzima hapa Jambo Fungurume, anatuchunga vitu na kula vitu vya lazima, vitu vya kuzito. Unaona, nitapenda paka.
So guys, होइन, मैले चाहिँ खानाहरू बनाएपछि यिनीहरूलाई पनि दिन्छु र यिनीहरूले म पनि बोल्छु भनेर हाम्रो घरमा काम गर्ने साथीले पनि केही कुरा गरिहाल्नुभयो उहाँको भाषामा। यही नै गाइज, होइन। गाइज, मैले खानाहरू खाएर पनि ट्याक्क आफ्नो बिस्तारमा आएँ, होइन। मैले यहाँ चाहिँ दबाईहरू छरेको थिएँ यो मच्छरको लागि। अनि ट्याक्क म बाहिर खाना खाएँ। अहिले ट्याक्क स्मेलहरू हटिसकेको छ र मैले भिडियो अब चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। यति भन्दै अब चाहिँ हामी छुट्छौँ। Thank you so much यहाँसम्म भिडियो हेरिदिनु भयो। ओके,